यो सरकारले कूटनीतिक तवरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तहबाट, तब्काबाट, चाहे त्यो सिनेमाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई, मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ र भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ राष्ट्रियताका सवालमा। एकदम राम्रो हुन्थ्यो त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी त हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान, नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो एक वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछु।
सभापतिज्यू, अब एक वर्ष भयो बल्ल तपाईँहरूको परीक्षण सुरुवात भयो भन्छन् र जुन किसिमले आक्रामक रूपले तपाईँहरूको सङ्गठन विस्तार हुँदैछ, अबको मुख्य चुनौती के देख्नुहुन्छ?
अबको
साङ्गठनिक चुनौती, एजेन्डाका कुराहरू त होलान्, साङ्गठनिक।
हाम्रा चुनौती भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के भने हामी आम नागरिकसम्म पुग्नुपर्नेछ। हामीले हाम्रा विचारहरू, हाम्रा नीतिहरू र हामी कुन ढङ्गले अगाडि बढ्दैछौँ भन्ने कुरा आम नागरिकलाई बुझाउनु पर्नेछ। यसपटक उपनिर्वाचनसम्म आइपुग्दा हाम्रा बारेमा आम नागरिकलाई थाहा भयो, यिनीहरू आए, नयाँ पार्टीहरू आए, नयाँ मानिसहरू आए, योग्य क्षमतावान मानिसहरूको एउटा राम्रो प्रतिबद्ध समूह राजनीतिक दलका रूपमा आयो भन्ने कुराको जानकारी भयो। त्यसलाई सम्पूर्ण नागरिकमा लिएर गएर त्यसलाई मतमा रूपान्तरण गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने, सङ्गठन विस्तारका रूपमा अथवा सङ्गठनभित्र पनि हामीले भने जस्तो र हामीले चाहे जस्तो नेतृत्वलाई समावेश गरेर ठुलो बन्ने, ठुलो बन्नु भनेको सङ्ख्याका मात्र ठुलो बन्ने कुरा भएन, तर जुन आन्तरिक लोकतन्त्र पार्टीले अवलम्बन गर्नुपर्छ त्यसलाई बरकरार राखेर सङ्गठनलाई ठुलो बनाएर परिणाममुखी बनाउने चुनौती छ, त्यसलाई चाहिँ एउटा चुनौतीका रूपमा नै लिएका छौँ। क्रमशः यसलाई अगाडि बढाउँदै लान्छौँ। जसरी क्षमतावान साथीहरू पार्टीमा जोडिँदै आउनुभएको छ देशैभरिबाट, त्यो हेर्दाखेरि लाग्छ हामी यो कठिन भए तापनि त्यो यात्रामा हामी पुग्छौँ, गन्तव्यमा हामी पुग्छौँ भन्ने लागेको छ मलाई।
सभापतिज्यू, मिसन 84 यहाँहरूको जुन छ त्योभन्दा अगाडि तपाईँहरू महाधिवेशनबाट एउटा रूप लिएर जानुहुन्छ कि के छ?
पार्टीले निर्वाचन भइसकेपछि महाधिवेशन गर्नुपर्ने यसको विधान छ, एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने यसको विधान छ, त्यसभित्र अडिग रहेका छौँ। कुनै कारणहरू अथवा कुनै अप्ठ्यारा सिचुएसनहरू परे नपरेमा हामी त्यसभित्र नै, विधानभित्र नै रहने नै छौँ। अब अहिले समय अलिकति बाँकी नै छ, हाम्रो सङ्गठन विस्तारका धेरै कामहरू छन्। प्राथमिकताका कुराहरूलाई क्रमशः क्रमसङ्ख्यामा राखेर पहिलो, दोस्रो, तेस्रो गरी हामी अगाडि बढ्छौँ। सम्पूर्ण कुराहरूलाई विधानसम्मत रूपमा लिएर जाने र कुनै परिस्थिति सृजना भए हामी भनौँ न यो बैठकबाट यसलाई एकदम विधान सम्मत तरिकाले विधि र विधानभन्दा बाहिर नगएर विधानभित्र रहेर त्यसको अधीनमा रहेर नीति नियमका अधीनमा रहेर हामी सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउँछौँ।
संसदीय यात्रामा चाहिँ यहाँहरूको उपस्थितिको तारिफ त भइरहेको छ, यद्यपि त्यो संसद वक्तृत्व कला वा वाद विवादको प्रतियोगिता मात्रै होइन, कुनै एउटा विधेयक भनौँ जनताको परिवर्तन ल्याउने खालको चाहिँ विधेयक लगायतका कानुन तर्जुमा पनि गर्नु पर्ला, त्यतातर्फ तपाईँहरूको अभ्यास के हुनेछ?
हाम्रो सक्रियता चाहिँ वास्तवमा त्यसैमा छ सबैभन्दा बढी, चाहे संशोधन राख्ने कुराहरू हुन्, चाहे त्यसका छलफलहरूमा हाम्रो सहभागिता, त्यो छलफलमा सहभागी हुँदाखेरि हामीले उठाएका बुँदाहरू जुन एउटा अध्ययनसहित प्रतिवेदनसहित फ्याक्टमा रहेर गरिएका जति पनि छलफलहरू छन्, हाम्रो उपस्थिति फकत वाद विवादमा मात्र छैन भन्ने कुरा सम्भवतः मलाई लाग्छ आम जनमानसले बुझेकै विषय हो जस्तो मलाई लाग्छ। त्यसकारणले छलफल त सधैँ चलि नै रहन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी र यसका मान्य सांसदहरूले जुन ढङ्गले, जुन अध्ययनका साथ, जुन आम नागरिकलाई शिरमा राखेर गरिरहनु भएको छ, त्यो अभ्यास हामीले पाएको प्रतिक्रिया अनुसार अत्यन्त नौलो र यो अत्यन्त सकारात्मक अभ्यास भन्ने प्रतिक्रिया हामीले विभिन्न आम जनमानस, नागरिक समाजबाट प्राप्त गरेका छौँ। त्यसलाई अझ परिष्कृत गर्ने, त्यसलाई अझ परिपक्व बनाउने ठाउँ त प्रशस्त छन्। नयाँ राजनीतिक दल र नयाँ राजनीतिक दलका सदस्यहरूका हिसाबले, त्यो जिम्मेवारीका हिसाबले हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू पक्कै पनि छन्। त्यो एक ढङ्गको काहीँ न काहीँ कतै न कतै परिपक्व नभइसकेको अवस्था छैन म भन्दिनँ, तर त्यो परिपक्वताको यात्रामा हामी अत्यन्त सजग भएर अगाडि बढिरहेको हुनाले त्यो अझ बढी मर्यादित हुन्छ। संसदमा हाम्रो उपस्थिति अझ बढी मर्यादित हुन्छ, अझ बढी प्रभावशाली हुन्छ। म यो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
तपाईँहरू मिसन 84मा केन्द्रित भइरहँदा पुराना दलहरू पनि अब सचिएर जानुपर्छ भनेर विभिन्न गठबन्धन मोर्चाहरू पनि बनाइरहेका छन्। यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति धक्का पुग्ने सम्भावना देखिए भन्छन् कतिपय तपाईँको शुभचिन्तकहरू, विश्लेषकहरू। यसलाई कसरी लिनुभएको छ यहाँले? खास त्यस्तो हुनसक्छ अथवा के होला रास्वपाको भविष्य? गठबन्धन अरू दलले गरिरहँदा
मलाई लाग्छ दलहरूले गठबन्धन चुनावमा गरेका होइन भनेर। डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्रको कुराकानी गरी हेर्नु होला तपाईँ। हाम्रो लागि दलहरूलाई चाहिँ नयाँ होला त्यो मोर्चा, हाम्रो लागि दलहरूको मोर्चा नयाँ होइन। घोषित अघोषित सबै मोर्चालाई तोडेर हामीले गत उपनिर्वाचनमा त अझ नयाँ रेकर्डै राखेका हौँ। त्यसले गर्दा त्यो उहाँहरूको कदमलाई त्यसमा मैले कुनै प्रतिक्रिया दिनु हुँदैन। अरू राजनीतिक दलको कदम हो त्यो, उहाँहरूको कदमै हो। तर हामीले नदेखेको दल चाहिँ मैले देखेको छैन, देखेकै दलहरू हुनुहुन्छ, उहाँहरूले मोर्चा गर्नुभएको छ। मलाई लाग्छ हामीले के भनेका थियौँ भने मोर्चा नै गर्ने हो भने नेपाली जनताका मुद्दाहरूमा मोर्चा गरौँ न भनेर संसदमै भनेका थियौँ भने नेपाली जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा दिने भन्ने कुराको मोर्चा गर्ने हो भने हामी पनि आउँछौँ त्यस्ता मोर्चामा।
पुरानो मिल्दा नयाँलाई अलिक सम्भावना कम हुने हो कि भन्ने कुरा।
नहोला त्यस्तो, तर मेरो ध्यान अथवा हाम्रो पार्टीको ध्यान चाहिँ हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने, हामी आम नागरिकमा कसरी पुग्ने भन्नेमा नै बढी केन्द्रित हुन्छ। अरू राजनीतिक दलका गतिविधिहरूमा हाम्रो खासै टिप्पणी छैन, हाम्रो शुभकामना नै छ।
सर, विशेष गरी एउटा प्रश्न, त्यो पुराना दलहरूले पटक पटक बोली फेरिरहे, नेताहरूको बोलीमा विश्वास भएन भन्ने एउटा प्रमुख समस्या देखियो भन्ने नेपाली राजनीतिमा बहसकै विषय हो। यो समस्या वर्तमान स्थितिमा यो एक वर्षको पिरियडमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि देखियो। चुनावको पिरियडमा संसारका कुना कुनामा पुगेर म पोस्टर टाँगेर नेपाल आउने वातावरण बनाउँछु भनेर तपाईँले भन्नुभएको थियो। पछि त्यही अभिव्यक्ति आफै टिकट काटेर आयो हुन्छ भनेर तपाईँले भन्नुभयो। र ती लगायत यावत नागरिकता विधेयकका विषयमा पनि तपाईँहरूका मतहरू बेला बेला फरक फरक मतहरू आउने गरे र संसदभित्र उपस्थिति वेशभूषाका कुराहरू पनि अनेकन कुराहरू आउन लागे, पोसाकका विषयहरूलाई पनि अब कसरी जानुहुन्छ? यी तमाम कमी कमजोरीहरू तपाईँहरूको देखिए नि त्यति बेला।
हस् हस्, धन्यवाद। एउटा कुरा चाहिँ कुनै एउटा प्रसङ्गमा भनिएको कुरालाई अर्को प्रसङ्गमा जोडियो भने चाहिँ त्यो फेरि सान्दर्भिक हुँदैन। भिडियो जोड्दा त त्यो भिडियोलाई त्यति मात्र हेर्दा त त्यो ठ्याक्कै त्यही नै हो कि जस्तो लाग्छ। तर हामीले सरकार चलाएको 100 दिनमा देशका विदेशका पनि चोक चोकमा नेपालमा नै जागिर छ भन्ने कुराको पोस्टर राख्ने प्रतिबद्धताबाट हामी विमुख भएका छैनौँ। जहाँसम्म आफै टिकट काटेर आउने भनेको अभियान चलाएरै आउनुहुनेहरूको सन्दर्भमा भनेको हो मैले, आम नागरिकका सन्दर्भमा होइन। अब मैले यो स्पष्ट पारेको कुरा पनि फेरि स्पष्ट हुनेवाला छैन, किनभने जहाँबाट यसलाई प्रचार गरिन्छ त्यो प्रचारको उद्देश्य नै भ्रम छर्नु हो। अहिले मैले भनेका यी शब्दहरूमा यी तपाईँ उपस्थित यहीँ हुनुहुन्छ, भ्रम भयो अहिले नै मलाई समाउन सक्नुहुन्छ नि, तर यहाँ भ्रम हुँदैन। तर यसलाई जब काटकुट गरेर एक उद्देश्यका लागि राखिन्छ त्यहाँ चाहिँ भ्रम हुनसक्छ। त्यसको जवाफ दिएर त के साध्य हुन्छ र? तर त्यसले खबरदारी गरेको खण्डमा म त्यसको स्वागतै गर्न चाहन्छु। त्यस कारणले हामी फेरिएका हाम्रो अलग भएको भनौँ न भनेको प्रतिबद्धताबाट अलग भएको भन्ने नै छैन, हामी त्यसमा निरन्तर लागि नै रहेका छौँ। हामी यहाँलाई थाहा छ एकदम कम समयमा सरकारको नेतृत्व पनि होइन, सरकारमा भनौँ न हामी पनि सरकारमा थियौँ, त्यस अर्थमा त्यस्तो पनि फेरिएको भन्ने छैन। तपाईँले पनि सानो क्लिप हेर्नुभयो जस्तो लाग्यो मलाई, पुरै भिडियो हेर्नुभयो भने थाहा हुन्छ कि जस्तो लाग्छ मलाई। मैले कुनै अर्को प्रश्न मिस गरेँ मैले? हस्,
एउटा मेरो प्रश्न लामो हुनसक्छ, बिचमा तपाईँले
यसो गरौँ न, फेरिएका नयाँ साथीहरूलाई प्रश्न गर्न दिउँ कि प्रश्न पनि पृथक आउँछ कि भन्ने मलाई अलिकति लोभ।
हजुरले बुझ्नु ल।
ठिक छ सर, एउटा चाहिँ मेरो प्रश्न, अस्ति यो नागरिकता विधेयक पास हुने बेलामा मनिष झाजीले चाहिँ एक किसिमको वक्तव्य भनौँ न स्वागत योग्य छ, त्यस पछाडि लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको फरक मत आयो। त्यस पछाडि मान्छेहरूले त्यो चेन्ज गराउन लाउनु भयो, कारण चाहिँ के हो तपाईँहरूले?
अब हामी यहीँ उहाँ मनिषी यहीँ हुनुहुन्छ, उहाँले भनी पनि सक्नु भएको छ, उहाँले यहीँबाट भनिदिनुहुन्छ, केही फरक।
फेरिएको छ त्यो समाचार नै थियो।
होइन, त्यही त उहाँले नै भनिदिनुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ र? हामी त गलत भए गलत भनिहाल्छौँ, सही भए सही भनिहाल्छौँ, ढाकछोप लुकाउने फिराउने केही छँदै छैन। मान्य मनिषजी यही हुनुहुन्छ, उहाँले नै भनिदियो अझ राम्रो।
मैले सदनमा पहिलो दिन बोल्दै गर्दाखेरि एउटा कुरा भनेको थिएँ कि हाम्रो राजनीति यति घृणित भइसक्यो कि हरेक कुरा षड्यन्त्रबाट सुरु हुन्छ, कन्सपिरेसी थ्योरी सोच्न थालिहाल्छन् मान्छेले। रवि दाई त्यो दिन मुम्बई जाँदै हुनुहुन्थ्यो, मैले ट्विटमा यो बाह्रखरीको समाचारमा आयो मेरो धारणा कि स्वागतयोग्य छ, त्यो समाचार अलि टाइटल चाहिँ टिआरपी खाले भयो। मैले के भनेको थिएँ भने नागरिकता दिनुपर्छ, निरन्तर कालसम्म अड्काएर राख्नु हुँदैन, तर प्रक्रिया मिलाउनुपर्छ, दिएको कुरा त दिनुपर्छ कहिले न कहिले भनेको थिएँ। र त्यो विषयमा रवि दाई र मेरो कुनै पनि सल्लाह, कुनै पनि वार्तालाप भएको छैन। मैले आफै यो यसलाई प्ले गर्न थाल्छन् मान्छेहरूले भनेर मैले आफै डिलिट गरेको थियो। तँलाई चाहिँ लिडरसिपले डिलिट गर्न लगायो या वा भन्ने चाहिँ त्यो सबै कन्सपिरेसीहरू हो। यहाँ सबैजनाको अगाडि म भन्छु, अहिलेसम्म हाम्रो दलको नेतृत्वले कुनै पनि व्यक्तिले बोलेको कुनै अभिव्यक्तिमा फेर्न लगाउनु भएको छैन। त्यसमा हामी स्वतन्त्र छौँ, स्वतन्त्र रहनेछौँ।
र यही अवसर पारेर म फेरि पनि स्पष्ट पार्न चाहन्छु, नागरिकता विधेयकमा हामी निर्वाचनमा जानु अगाडि नै हामीले राखेको विज्ञप्तिलाई एकपटक हेर्नुहोला, त्यो पनि फेरियो कि भन्ने कुरामा, र अहिले हामीले भनेको विज्ञप्तिलाई हेर्नुहोला। हामीले नागरिकता प्राप्त गर्न योग्य नेपाली नागरिक नागरिकता प्राप्त गर्नु हुँदैन भनेर कहिले पनि भनेका छैनौँ। मात्र यति भनेका हौँ, यो विधेयकमा वैवाहिक अङ्गीकृतका बारेमा पनि छलफल गरियोस् र यसलाई विधिसम्मत रूपमा संसदमा ल्याइयोस् न, हामी पनि यसको अपनत्व लिन चाहन्छौँ, हामी पनि यसमा बुँदागत छलफल गर्न चाहन्छौँ भनेर भनेका हौँ। त्यसकारणले मैले टेलिभिजनमा हुँदाखेरि जो साथीहरूको मुद्दालाई त्यति जोडतोडका साथ उठाएको छु, विशेष गरेर जन्मसिद्धका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा, म त्यसको वकालत गर्ने मान्छे हुँ, कसरी त्यसको विरोध गर्न सकिन्छ? हाम्रो विज्ञप्तिमा त्यो कहाँनिर छ र? जुन कुरामा हामीले छलफल गरौँ भनेका हौँ त्यो बुँदामा हामीले कुराकानी गरेका हौँ। त्यस कारणले मैले संसदबाट पनि भनेको थिएँ कि गलत ढङ्गले चाहिँ यसको व्याख्या गरियो भने गलत हुन्छ। अब संसदमा यो चाहिँ संसदमा आउनुपर्ने चिज अदालतमा गइसकेपछि अब धेरै यसमा हामीले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन, तर संसदमा आएको भए त्यहाँ थाहा हुन्थ्यो नि को के कुराको पक्षमा रहेछ भन्ने कुरा। म अहिले पनि नेपाली नागरिकले, विशेष गरेर जन्मसिद्धका नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छु। हाम्रो पार्टी छ। खालि यो विधेयकमा चाहिँ जुन वैवाहिक अङ्गीकृतका विषयमा मौन भयो, महिलाहरूमाथि अपमानजनक भयो, महिलाहरूले बाबुको ठेगान नभएको जस्तो अपमानजनक कुराहरू राख्नुपर्ने अवस्था आयो भनेर हामीले त्यसलाई पनि सम्बोधन गरियो एकमुष्ट जाओस् भन्न खोजेको। अब यसमा यसभन्दा थप टिप्पणी गर्दा पनि परिणाम त्यही आउने भएपछि थप टिप्पणी नगरौँ कि भन्ने लाग्छ मलाई। हामीले स्पष्ट पारिसकेका छौँ। अरू कुनै
मान्यज्यू।
हामीले भने यो सरकारले कूटनीतिक तौरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तहबाट, तब्काबाट, चाहे त्यो सिनेमाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौँ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई, मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ र भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियताका सवालमा, सार्वभौमिकताका सवालमा, मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ। अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ। सङ्घीय सांसदका रूपमा र राष्ट्रिय दलका रूपमा हाम्रा जिम्मेवारीहरू र आम नागरिकको अपेक्षामा कहीँ कतै अलिकति केही हो कि भन्ने कुरामा अलिकति केही कन्फ्युजन त छ नै छ। सधैँ सबै ठाउँमा पानी पुर्याउने भन्दा हरेक नागरिककोमा पानी पुग्ने नीतिमा हामीले जोड लगाउने हो। प्रतिनिधि एउटा घटनाका रूपमा, कार्यक्रमका रूपमा हामी नागरिकसँग पनि जोडिएका छौँ है। चाहे बाटो बन्दा होस्, चाहे नहर खन्दा होस्, चाहे पानी ल्याउँदा होस्, चाहे बिजुलीको आवश्यकता पर्दा होस्, त्यहाँ हामी आफै पनि मैदानमा पनि खटिन सक्छौँ भन्ने कुराका केही उदाहरणहरू हामी निरन्तर प्रस्तुत गरिरहन्छौँ। तर हाम्रो चाहना, हाम्रो इच्छा भनेको के भने आम नागरिकसँग जोडिने भनेको नीतिगत रूपमा संसदमा आवाज उठाएर, समितिहरूमा आवाज उठाएर, हरेक ठाउँमा हाम्रा सांसदहरूले जहाँ जहाँ पानीको आवश्यकता छ त्यहाँ सबै ठाउँमा रामनगरमा पानी आए जस्तै ल्याउन यो 5 वर्षमा सक्नुहुन्न होला। तर हाम्रा सांसदहरूले समिति मार्फत र संसदमा उपस्थित रहेर नीतिगत रूपमा देशका हरेक नागरिकलाई स्वस्थ पानी पिउने विधेयक ल्याएर त्यस्ता नीतिहरूमा हस्ताक्षर गरेर त्यस्ता नीतिहरूमा काम गरेर गर्न सक्नुपर्छ र त्यो नै हाम्रो जोड हुनेछ, त्यसमा नै हामी जोड लगाउँछौँ। त्यसकारणले कतिपय ठाउँमा भनौँ न स्थानीय सरकारले गर्ने काम र हामीले गर्ने कामको डुप्लिकेसन होला कि भन्ने कुरालाई हामीले मध्यनजर राख्नै पर्छ। सँगसँगै नागरिक अपेक्षालाई पनि ध्यान दिनै पर्ने हुन्छ। मूलतः नीतिगत रूपमा काम गर्ने हाम्रो योजना हो। तपाईँलाई बताउँ, हामीले यदि सरकारको नेतृत्व गर्ने हो भने हामीले प्राथमिकताहरू छुट्याएका छौँ, ती प्राथमिकताहरूमा हामी काम गर्न सक्छौँ। तर अहिले हामी प्रतिपक्षमा छौँ। एउटा समस्या चाहिँ के पर्दो रहेछ भने सरकारमा जानु हुँदैन भन्ने मत पनि आउँछ, खोइ त बोल्ने बाहेक के काम गर्यो भन्ने मत पनि आउँछ। यो बिचको मिलाउन चाहिँ अलिकति कठिन त हुन्छ होला, तर हामी त्यस बिचमा आम नागरिकका घर दैलोमा पनि पुग्छौँ, जनचासोका विषयहरूमा सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ र यो 5 वर्ष हामी महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यी सबै कुरालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्छौँ।
किन नबोलेको त्यो विषयमा?
हामीले बोल्यौँ नि, तपाईँले हेर्नु भएन र हाम्रो मान्यज्यूहरूले तुरुन्तै बोल्नु भएको छ। जसले जहाँबाट राम्रो कुराको सुरुवात गर्छ उसलाई सघाउने हो। सुरु नै तपाईँले किन गर्नु भएन भन्ने प्रश्न चाहिँ हुन सक्ला, तर कसैले पनि सही चिज राम्रो चिज गरेको छ भने त्यसलाई सघाउने, त्यसलाई अझ मद्दत पुग्ने गरी हामी जोरदार रूपमा तपाईँले हेर्नुभयो भने यी सबै विषयमा हाम्रा सांसदहरूले निरन्तर बोलिरहनु भएको छ। हामी जिम्मेवारी बाँडफाँड गरेर, विषयहरू बाँडफाँड गरेर बोल्ने कामहरू गरिरहेका छौँ। कुनै पनि विषय हामीले हाम्रो पार्टीका कुनै न कुनै मान्यज्यूहरूले हामीले काहीँ न काहीँ नछोएको चाहिँ त्यस्तो विषय छ जस्तो मलाई लाग्दैन।
माननीयज्यू, पार्टी स्वतन्त्रले साँच्चीकै स्वतन्त्रलाई 84मा समावेश गर्न सक्ला कि नसक्ला? जस्तै हर्क बालेन के सोच्नु भएको छ तपाईँहरूले?
अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो एकदम सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँका राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ।
छुट्टै पार्टी खोल्दै हुनुहुन्छ भन्ने खालको कुरा गाई गुई सुनिन्छ, त्यसले तपाईँहरूलाई असर गर्छ कि भनेर।
कसले? ए, हामीले थाहा पाएको छैन, त्यो सुनेको छैनौँ। हस्, यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद। र एउटा जानकारी गराउन चाहन्छु, आज 7 गते साँझ 7 बजे सातै म तपाईँलाई अब अनिल केशरी शाहलाई छोडिदिन्छु, उहाँ भर्खर आउनुभएको छ, तपाईँका केही प्रश्नहरू उहाँलाई छोडिदिन्छौँ हामी, म उहाँलाई सोधिदिनु होला।
एउटा
अब आज 7 गते साँझ 7 बजे सातै प्रदेशका 77वटै जिल्लामा 77 पटक घन्टी बजाएर एकबद्धता कायम गरिदिनु हुनको लागि म यसै प्रेस मिट मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। यो एक वर्षै हाम्रो यात्रामा सघाउनु हुने सम्पूर्ण साथीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरू लगायत नागरिक समाजका विभिन्न महानुभावहरू र प्रेस जगत र मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म यस अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निरन्तरको खबरदारीको पनि अपेक्षा गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मैले अब फ्लोर आज भर्खरै हामीसँग जोडिनुभएका अनिल केशरी शाहलाई दिएँ। हस्, धन्यवाद।